खुला विश्वविद्यालय र यसका बारे कुराकानी गरिने यो हो रेडियो कार्यक्रम आईसीए दूर शिक्षा। आईसीए दूर शिक्षा रेडियो कान्तिपुरमा यहाँहरू सुन्दै हुनुहुन्छ। हरेक बुधबार साँझ 6 बजेदेखि झन्डै 6:30 सम्म यहाँहरूले यस कार्यक्रममा सुन्दै आइराख्नु भएको छ। प्रायोजक आईसीए र हामी ओपन युनिभर्सिटी खुला विश्वविद्यालय र यसबाट कसरी फाइदा लिन सकिन्छ भनेर हरेक हप्ता कुराकानी गर्छौँ। प्रायोजक आईसीए काठमाडौँको ज्ञानेश्वरमा छ र विभिन्न कोर्सेस आईसीएले सञ्चालन गर्दै आएको छ। एडमिसन्सको हिसाबबाट संसारको सबभन्दा ठुलो ओपन युनिभर्सिटी इग्नुद्वारा सम्बन्धन प्राप्त छ आईसीए र नेपालका दुई ठुला विश्वविद्यालयहरू टियु र केयुद्वारा समकक्षता प्राप्त छ, इक्विभ्यालेन्ट छ आईसीएका विभिन्न कोर्सेस। र हामी शिक्षाकै बारेमा कुराकानी गर्छौँ। तपाईँ काठमाडौँमा हुनुहुन्छ, यसको आसपासको क्षेत्रमा हुनुहुन्छ कतै, वा देशको कुनै पनि भागमा बसेर हामीलाई सुनिराख्नु भएको छ, वा देशभन्दा बाहिर संसारको कुनै पनि देशमा हामीलाई यदि सुन्दै हुनुहुन्छ भने ओपन युनिभर्सिटी खुला विश्वविद्यालयले वा यसको माध्यमबाट हामी सबैले कसरी फाइदा लिन सकिन्छ भनेर हामीले हरेक हप्ता कुराकानी गर्दै आएका छौँ र यहाँले सुनिराख्नु भएको छ र आईसीए र आईसीएका विभिन्न कोर्सेसबाट यहाँले फाइदा पनि लिइराख्नु भएको छ। आफ्नो व्यक्तिगत जीवन र व्यावसायिक जीवनलाई अझ अगाडि बढाउनका लागि आईसीएले सहयोग पनि गरिरहेछ। र आज पनि रेडियो कान्तिपुरको स्टुडियोमा हामी लाइभ छौँ र यहाँहरूले आफ्ना क्वेसन्स, आफ्नो क्वेरिज पढाइ लेखाइसँग सम्बन्धित यदि कुनै कारणले तपाईँको पढाइ लेखाइ रोकिएको छ, कुनै गाह्रो अप्ठ्यारो परिराखेको छ, देशभन्दा बाहिर गएँ, काठमाडौँभन्दा बाहिर छु, त्यसैले म पढ्न सक्दिनँ वा पढ्न मलाई अप्ठ्यारो छ भन्ने जस्तो लागेको छ भने यहाँलाई ओपन युनिभर्सिटी आईसीएले सहयोग गर्न सक्छ। त्यो कसरी, आज यो सब बारेमा हामीलाई जानकारी गराउनका लागि आईसीए का associate director of academics Padma KC, Padma ma'am आज स्टुडियोमा हुनुहुन्छ र उहाँले नै हामीलाई जानकारी गराउनुहुनेछ। त्यसको लागि यहाँले आफ्नो क्वेसन्स, आफ्नो क्वेरिज दुईटा माध्यमबाट हामीलाई राख्न मिल्छ। सबभन्दा सजिलो आफ्नो मोबाइलको मेसेज बक्समा जानुहोस्, अब टाइप गर्नुहोस् DSS, यो दूर शिक्षाको कोड हो, DSS space दिनुहोस्, आफ्नो क्वेसन के हो, तपाईँको प्रश्न के हो, समस्या के छ पढाइ लेखाइमा, त्यो टाइप गर्नुहोस्, स्पेस दिनुहोस्, आफ्नो नाम ठेगाना टाइप गर्नुहोस् र यसलाई 33001मा 33001मा सेन्ड गरिदिनुहोस्। हामीसम्म आइपुग्छ र हामी लिँदै जानेछौँ। एउटा तरिका यो, योभन्दा पनि अझ सजिलो तरिका म तपाईँलाई बताउँछु। रेडियो कान्तिपुरको फेसबुक पेजबाट यो प्रोग्रामको अडियो लाइभ गइरहेछ, तपाईँले त्यहाँ पनि सुन्न सक्नुहुन्छ र त्यहाँ सुन्दै हुनुहुन्छ वा अब एकछिनपछि गएर सुन्नुभयो भने त्यहीँ पनि यदि तपाईँले प्रोग्राम सुन्दै कमेन्ट गरिदिनु भयो आफ्नो प्रब्लम, आफ्नो क्वेसन्स, आफ्नो क्वेरिज भने हामीले पाउँछौँ। यहाँ सिस्टमले देखाइरहेछ, थुप्रै साथीहरूले सुनिराख्नु भएको छ र तपाईँले आफ्नो क्वेसन्स हामीलाई सेन्ड गर्न साथ हामीसम्म आइपुग्छ र हामी यहाँहरूका क्वेसन्समा कुराकानी गर्दै जानेछौँ झन्डै 6:30सम्म। म म्यामलाई फटाफट स्वागत गर्छु, त्यसपछि कुराकानीमा हामी अगाडि बढ्छौँ। यहाँहरूले क्वेसन्स क्वेरिज पठाउँदै गर्नुहोला, अलिक छिटो पठाउनु भयो झन् राम्रो, किनभने लगभग आधा घन्टाको कार्यक्रम हो, अन्तिम अन्तिमतिर आएका क्वेसन्सहरू लिन हामीलाई अलिक गाह्रो हुन्छ, त्यसैले फटाफट आफ्नो क्वेसन्स पठाइदिनु भए अझ राम्रो हुन्थ्यो। म्याम, यहाँलाई आईसीए दूर शिक्षामा एकपल्ट फेरि स्वागत छ।
धेरै धेरै धन्यवाद राजेश सर।
एकपल्ट फेरि भनेको आइरहनुहुन्छ त्यही भएर भनेको, आजको लागि त पहिलोचोटि भयो।
हजुर, आजको लागि।
क्वेसन्स क्वेरिजमा जानुभन्दा अगाडि एसएमएस पनि मैले देखिरहेको छु, यता क्वेसन्सहरू पनि आउनु थाल्यो फेसबुकमा।
हजुर
त्यसमा जानुभन्दा अगाडि दसैँको ठ्याक्क मुखमा हामी छौँ, कुराकानी गरिरहेछौँ, पढाइ लेखाइको कुरा छ, हुन त चाडबाडको मुखमा छौँ, रमाइलो गर्ने, खाने पिउने घुम्ने यस्तो हुन्छ, तर सँगसँगै पढाइलाई यही बेलामा अझ बढी ध्यान दिएर किन हेर्नुपर्छ जस्तो लाग्छ म्याम यहाँलाई?
हजुर हजुर हजुर। त्यो किन भन्दाखेरि अब दसैँको बेला छ होइन, दसैँ भनेको नेपालीको एकदम ठुलो चाड, जहाँ चाहिँ नि हाम्रो इन्भेस्टमेन्ट धेरै हुने ठाउँ, मतलब एउटा चाड भनौँ न।
हजुर।
दसैँको बेला छ र हाम्रोमा पनि आइसिएमा कस्तो वक इन इन्टरभ्यू भएको भएर राउन्ड the year अहिले ज्यान 19को लागि पनि इन्टेक भइरहेछ। सो दसैँमा अब अभियसली सबैको घरमा अब कतिकोमा खसी काटिन्छ, रमाइलो गरिन्छ, तासास खेलिन्छ होइन, त्यहाँ इन्भेस्ट भएको पैसा रिटर्न हुँदैन। र कसैले चाहिँ नि आफ्नो माइन्ड मेकअप गर्नुभएको छ, मलाई पढ्नु पनि छ, म दसैँपछि जोइन गरौँला नि त भन्ने कसैले त्यस्तो सोच्नु भएको छ भने दसैँमा फेरि रमाइलो गर्दा गर्दा पैसा गइसक्यो भने त त्यो रिटर्न हुँदैन होइन। त्यो लागि मेरो सजेसन चाहिँ कस्तो छ भन्दाखेरि रमाइलो पनि गर्ने, नर्मल रमाइलो नगर्ने होइन, किनभने दसैँकै नेपालीको ठुलो चाड भनेकै दसैँ तिहार हो होइन। अनि आफूलाई आएको अब काम गर्दै हुनुहुन्छ भने अभियसली बोनसहरू वेलफेयर आएको पैसाहरू त्यस्तो छ भने एजुकेसनतिर पनि हजुरले हल्का माइन्ड बनाउनु भएको छ भने त्यो इन्भेस्टमेन्ट गर्नुभयो भने त्यो रिटर्न अलवेज ग्यारेन्टेड हुन्छ एजुकेसनको होइन। सो त्यो हिसाबले तपाईँको दसैँमा पनि खर्च धेरै गर्छु भन्ने हिसाब छ भने पनि त्यो लिमिटमा हुन्छ, किनभने तपाईँले एजुकेसनमा हालिसक्नु भएको हुन्छ इन्भेस्टमेन्ट होइन। सो त्यो हिसाबले चाहिँ नि तपाईँले स्टडीको लागि पनि केही सोच्नु भएको छ भने investment on education is always guaranteed, त्यो रिटर्न नै हुन्छ र साइड बाई साइड तपाईँको दसैँको रमाइलो पनि हुन्छ। सो त्यो हिसाबले तपाईँले एजुकेसन पनि अब पढ्छु भन्ने सोच्नु भएको छ भने एजुकेसनमा अब इन्भेस्टमेन्ट गरेर अथवा होइन म पछि गर्छु भन्नुभयो भने आफ्टर दसैँ पनि गर्दा भयो होइन। सो एउटा ब्यालेन्स चाहिँ गर्नु होला।
त्यही त, अब वर्षको एकपल्ट रमाइलो गरौँ, यसो ट्राभल गरौँ, जाउँ भन्ने हुन्छ।
गरौँ भन्ने त्यो हजुर हुन्छ,
अब त्यो बिचमा फेरि पढाइ लेखाइमा इन्भेस्ट गर्ने भन्दाखेरि यो नमिलेको जस्तो झट्ट त लाग्दैन नि कसैलाई, नलाग्नुपर्ने हो।
त्यस्तो नलाग्नु पर्ने हो, नलाग्नु पर्ने हो।
हो,
किनभने पढाइ त कसले डिसाइड गर्नुहुन्छ भन्दाखेरि जसले होइन म पढ्छु नै भनेर जसले माइन्ड गर्नु बनाउनु भएको छ होइन, एजुकेसनमा इन्भेस्ट गरौँ भन्दैमा पढ्नै नखोज्ने मान्छेले इन्भेस्टमेन्ट गरेर पनि भएन नि त, गर्नु न पनि पक्कै होइन। सो जसले माइन्ड सेट गर्नु भएको छ भने अब अभियसली दसैँको बेलामा कसैलाई बोनस वेलफेयरहरू आएको हुन्छ होइन, सो त्यसलाई चाहिँ नि ब्यालेन्स गर्नु होला। अब दसैँ पनि रमाइलो गर्ने, साइड बाई साइड एजुकेसनमा पनि म इन्भेस्टमेन्ट गरिरहेको छु है भनेर चाहिँ इन्भेस्टमेन्ट गरेर त्यसरी ब्यालेन्सिङ गर्नुभयो भने दोहोरो काम।
दोहोरो काम भयो।
हजुर
अर्को एउटा कुरा, यो आइसिएले जति पनि कोर्सेसहरू ल्याएको छ, दिन्छ, त्यो सबै प्राय वर्किङ प्रोफेसनल्सको लागि भनेको जसले काम गरिराख्नु भएको छ, बचेको समयमा पढ्नुपर्ने हुन्छ।
हजुर हजुर
हुन त फ्रेसर आएर स्टार्ट पनि गर्न मिल्यो, यहाँनिर एडमिसन्स गर्न मिल्यो, जोइन गर्न मिल्यो, तर काम गरिराखेकोहरूलाई अझ बढी प्रोफेसनल लाइफमा हेल्प होस्, सोसल रिकग्निसनको लागि यो सबै कुराहरू होस् भनेर कोर्सेसहरू ल्याएको छ।
हजुर गर्नुहुन्छ। हजुर
अनि यो दसैँको पेस्कीहरू पाउने यो सबै पनि त्यही नै ग्रुप पर्ने भएको, सायद म्यामले त्यही भएर पनि हिन्ट गर्नुभयो होला त्यहाँनिर।
हजुर हो, मैले अघि नै भनेँ नि त्यही भएर। हजुर हजुर, किनभने रेगुलर पढ्ने भनेको त गार्जियनको इन्भेस्टमेन्टमा पढ्नेहरू हुनुहुन्छ होइन।
हो हजुर।
सो हाम्रोमा 90% चाहिँ नि सबै वर्किङ प्रोफेसनल्स नै हुनुहुन्छ। सो अभियसली उहाँहरूलाई चाहिँ त्यो मैले अघि जुन कुरा भनेँ नि वेलफेयरको बोनसको बेनिफिट्सहरू आएको कुराहरू हुन्छ। एजुकेसन पनि कतै कतै स्ट्राइक भइरहेछ होइन, मेरो ग्याप भयो मलाई पढ्न छ भनेर उहाँले अब सर्च गर्दै हुनुहुन्छ भने त्यो पनि एउटा इन्भेस्टमेन्ट गर्ने ठाउँ पनि छ एउटा एजुकेसन सेक्टर होइन, डिस्टेन्स लर्निङमा पनि तपाईँले गर्नुभयो भने।
यो जुन ग्यापको कुरा गर्नुभयो नि म्याम, यो आइहालेकोले म यो कुरामा पनि कुरा गरिहालौँ, त्यसपछि यहाँ मेसेजहरू आइरहेछ, म यसलाई पनि लिँदै जान्छु।
हजुर हुन्छ,
कोही काम गरिराख्नु भएको छ, उहाँले ब्याचलरसम्म पढ्नुभयो, 15 वर्ष पढ्नु भएन, काम सब ठिकठाक छ, परिवार एकदमै राम्रो छ, तर मनमा त्यो मैले मास्टर्स पढ्न सकिनँ भन्ने तुस बसिरहेछ।
हजुर हजुर हजुर, होइन त्यस्तो मान्नै परेन, किनभने डिस्टेन्स लर्निङ भनेकै तपाईँको study at your own time, at your own pace र and at your own convenience, आफ्नै समयमा आफ्नै गतिमा आफ्नै ठाउँबाट पढ्ने हो।
अब उहाँहरूले के गर्ने?
र 15 वर्षको ग्याप होस्, 20 वर्षको ग्याप होस् होइन, इभन 30-35 वर्षकै ग्याप किन नहोस्, हाम्रोमा हुनुहुन्छ त्यस्तो स्टुडेन्ट्सहरू होइन। सो त्यो ग्यापले म्याटर गर्दैन। तपाईँको +2 सकेर बस्नु भएको छ अथवा ब्याचलर्सै सकेर बस्नु भएको छ, मेरो ग्याप धेरै भयो, म रेगुलर जान सक्दिनँ डिस्टेन्स लर्निङमा, मलाई मतलब कसरी पढ्ने भन्ने तपाईँहरूलाई त्यस्तो लागेछ भने एकचोटि आइसिए भिजिट गर्नु होला होइन। हामीले डिटेल काउन्सिलिङ पनि गर्छौँ। यो खास तपाईँहरू जस्तै टार्गेट ग्रुप्सको लागि नै चाहिँ ओपन भएको एउटा इन्स्टिट्युसन हो जसमा चाहिँ इग्नुको प्रोग्राम्सहरू रन भइरहेछ।
ओके, यहाँहरू आइसिए दूर शिक्षा रेडियो कान्तिपुरमा सुनिराख्नु भएको छ र हामी रेडियोको स्टुडियोमा लाइभ छौँ। यो त विभिन्न माध्यमबाट लाइभ त गइ नै रहेछ, सँगसँगै रेडियो कान्तिपुरको फेसबुक पेजबाट पनि यो अडियो, यो प्रोग्राम लाइभ भइरहेछ र त्यहीँ पनि यहाँले आफ्नो क्वेसन्स, आफ्नो क्वेरिज छोडिदिन मिल्यो। म्याम, एउटा क्वेसन लिइहालौँ। यसलाई मेघराज राजले पठाउनु भएको। उहाँ के भन्नुहुन्छ भने म एमबिएस पढ्न चाहन्छु, यो कसरी पोसिबल छ? साथै म जब गर्छु फाइनेन्सियल इन्स्टिट्युसन्समा र यसमा कति एक्सपेन्सेस लाग्छ भनेर सोध्नु भएको छ। एमबिएसको कुरा गर्नुभयो, हुन त आइसिएमा एमबिए प्रोग्राम छ, प्रिमियम प्रोग्रामको रूपमा बसिरहेछ।
हजुर, म्यानेजमेन्ट। हजुर,
अब उहाँलाई आन्सर गरिदिनु पऱ्यो।
सर्वप्रथम चाहिँ उहाँको क्वेसनको लागि धन्यवाद है। एमबिएस प्रोग्राम हाम्रो खास इनिसियली अफरमा चाहिँ छैन होइन, त्यो चाहिँ नि अब हुन त म्यानेजमेन्टै प्रोग्राम हो, त्यसको सब्सटिट्युटमा चाहिँ हामीसँग masters of arts in business administration जुन एमबिए भनेर भन्छौँ र जुन अहिले नेपालमा होस् अथवा इन्टरनेसनली नै भनौँ प्रिमियम प्रोग्रामकै रूपमा लिन्छौँ हामीले होइन। सो त्यो प्रोग्राम चाहिँ अफरमा छ जुन चाहिँ नि ड्युरेसन मिनिमम 2 इयर्स छ तपाईँको र म्याक्सिमम 5 इयर्स लगाएर कम्प्लिट गर्न सक्नुहुन्छ। र रिगार्डिङ the financial उहाँले जे भन्नुभयो, नेपाली कन्टेक्समा जति फिजहरू छ त्योभन्दा 70% नै अलमोस्ट लेस छ यो फिजहरू भन्दा।
भनेको रेगुलर कलेजेस वा युनिभर्सिटी भन्दा 70% जस्तो हो।
हजुर हजुर, पर्सेन्ट लेस छ हजुर, किनभने यो डिस्टेन्स लर्निङ भएको हिसाबले नै तपाईँको त्यस्तो म्याक्सिमम चाहिँ प्राइस चाहिँ हुँदैन यसमा भनौँ न।
एउटा ब्युटिफुल कुरा चाहिँ के छ भने उहाँको क्वेसनमा उहाँले एमबिएस लेख्नु भएको छ, एमबिए प्रोग्राम आइसिएमा त छँदै नै छ, सँगसँगै उहाँले फाइनेन्सियल इन्स्टिट्युसन्समा म काम गर्छु भनेर लेख्नु भएको छ।
हजुर ओके, त्यो हजुर त्यो जोड्छु भने थिएँ।
सो त्यो त अझ ब्युटिफुल भयो नि, होइन?
हाम्रोमा कस्तो हुन्छ भन्दाखेरि एमबिए पढ्न आउने स्टुडेन्ट्सहरू they are not only from the management background कि कति बिएबाट पनि आउनु भएको हुन्छ होइन, कोही डेभलपमेन्ट स्टडिज पढेर पनि आउनु भएको हुन्छ, कोही इन्जिनियर ब्याकग्राउन्डको आउनु भएको हुन्छ।
हजुर
उहाँहरूलाई चाहिँ एमबिएमा पढ्न मन छ के कारणले पढ्दै हुनुहुन्छ, तर उहाँहरूलाई अकाउन्ट्स र फाइनेन्सको नलेज छैन भन्नुहुन्छ। सो उहाँहरूलाई चाहिँ अलिकति मेहनत गर्नुपर्ने हुन्छ त्यो कुरामा। र जो स्टुडेन्टहरू अब फाइनेन्सियल इन्स्टिट्युसनमै काम गर्दै हुनुहुन्छ अथवा ब्याकग्राउन्डै म्यानेजमेन्ट छ भने चाहिँ उहाँलाई त अझै नै प्लस पोइन्ट भयो, त्यो एमबिए पढ्नलाई अझै मजाले बुझिने सब्जेक्ट पनि भयो कि उहाँलाई।
हजुर।
अर्को पनि एउटा क्वेसन लिउँ म्याम, अनि त्यसपछि ब्रेक, अनि त्यसपछि फर्दर हामी अरू क्वेसन्स लिउँला। यसमा रोशन डाँगीले हामीलाई के सोध्नु भएको छ भने फेसबुक पेजमै, युएईमा कहाँ छ होला आइसिएको अफिस, अनि के मैले दुबईबाट पनि स्टडी गर्न सक्छु भनेर सोध्नु भएको छ।
युएईमा आइसिएको अफिस त नभनौँ होइन, इग्नुको स्टडी सेन्टर चाहिँ हुनसक्छ त्यहाँ। र उहाँले जुन दुबईबाट पढ्न सक्छु भन्ने कुरा गर्नुभयो, दुबईमा इग्नुको स्टडी सेन्टर्सहरू छ होइन, त्यहाँ एकचोटि कन्ट्याक्ट गर्नुभयो हुन्छ, अथवा तपाईँले हामीलाई हाम्रो अफिस आवर्समा कन्ट्याक्ट गर्नुभयो भने हामीले अझ डिटेलमा भनिदिन्छौँ उहाँलाई।
वा यसो पनि गर्न मिल्यो नि, उहाँ नेपाली नै भएको कारणले गर्दा आइसिएमा फेरि पैसाको पनि कुरा आउँछ, बाहिर डलर्समा हुन्छ भने यहाँ रुपैयाँमा हुन्छ, त्यसले गर्दा सस्तो पनि पर्ने भयो र आइसिएमै जोइन गरेर एक्जामको बेलामा नेपाल आउँदा जाँदा मिल्छ भन्ने कुरा छ नि।
हजुर हजुर हजुर, फिस यहाँ चाहिँ हजुर हो, हजुर हजुर। उहाँले यता पनि सोध्नु भएको थियो है, त्यो हो भने हजुर उहाँले डेफिनेटली यहाँबाट जोइन गरेर त्यहाँ स्टडी सेन्टर्सहरू छ भने एक्जाम्सहरू त्यहाँबाट दिन सक्नुभयो होइन। सो उहाँको बिहाफमा चाहिँ नि अब भनौँ न एडमिसन्सहरूको लागि कोहीलाई पठाउँदा पनि भयो विथ रिक्वायर्ड डकुमेन्ट्स। सो आफ्नो भ्याकेसन्समा हाम्रो जस्तो जुन र डिसेम्बरमा एक्जाम्सहरू हुन्छ, त्यो टाइममा उहाँले आफ्नो भ्याकेसन पनि मिलाउने र साइड बाई साइड एक्जाम दिने हिसाबले पनि आउनुभयो भने उहाँको दुइटै काम एकैचोटि भयो नि त।
जुन र डिसेम्बरमा, जनवरी र जुलाईमा इन्टेक हुन्छ।
जुन र डिसेम्बरमा हजुर हाम्रो एक्जाम्स हुने टाइम इन्टेक हुन्छ, जुन र डिसेम्बरमा एक्जाम हुन्छ।
यो फिक्स्ड हो होइन?
फिक्स नै हो यो, फिक्स नै हो, चेन्जेस हुँदैन यसमा।
फिक्स्ड हो, यो कुनै बन्द हडताल
हजुर, इग्नुको एउटा ब्युटी चाहिँ यो छ, त्यसले चाहिँ केही फरक पार्दैन।
सबभन्दा सजिलो। ल रोशन डाँगी, तपाईँले यदि सुनिराख्नु भएको छ भने तपाईँले मलाई लाग्छ आन्सर पाउनुभयो होला, होइन भने तपाईँले फेरि मलाई यहाँ पठाउनु भयो भने फेसबुक पेजमा रेडियो कान्तिपुरको प्रोग्राम सुन्दै मैले पाउँछु र म्यामसँग म राख्छु। आज मसँग पद्मा केसी हुनुहुन्छ स्टुडियोमा, उहाँ associate director of academics ICA, ICA दूर शिक्षा रेडियो कान्तिपुरमा सुनिराख्नु भएको छ। म राजेश पाण्डे। एउटा ब्रेकमा जाउँ र ब्रेकपछि फर्केर आउँदा यहाँले क्वेसन्स क्वेरिज हामीलाई पठाउनु मिल्यो तरिकामा बताइदिइहालौँ। अर्को मोबाइलको मेसेज बक्समा जानुहोस्, अब टाइप गर्नुहोस् DSS, यो दूर शिक्षाको कोड हो, स्पेस दिनुहोस्, यहाँको क्वेसन के हो टाइप गर्नुहोस्, स्पेस दिनुहोस्, आफ्नो नाम ठेगाना टाइप गर्नुहोस् र यसलाई 33001मा सेन्ड गरिदिनुहोस्, 33001। वा रेडियो कान्तिपुरको फेसबुक पेजबाट पनि लाइभ भइरहेछ यो प्रोग्रामको अडियो, त्यहीँ पनि सुन्दै यहाँले आफ्नो क्वेसन्स टाइप गरिदिन मिल्छ, कमेन्ट गरिदिन मिल्छ, हामीसम्म आउँछ र हामी लिँदै जानेछौँ। अबको एकैछिनपछि म सञ्जीव महतोले प्रश्न सोध्नु भएको छ फेसबुकमा, उहाँको क्वेसन लिन्छु। सञ्जीवजी सुन्दै गर्नुहोला, एउटा ब्रेक लिउँ, फर्केर आउँदा कुराकानी गरौँला। आइसिए दूर शिक्षा रेडियो कान्तिपुरमा सुन्दै गर्नुहोला। आइसिए दूर शिक्षा रेडियो कान्तिपुरमा सुन्दै हुनुहुन्छ, म राजेश पाण्डे र दूर शिक्षा यसैबाट प्रश्न हुन्छ। हामी डिस्टेन्स एजुकेसनको बारेमा कुराकानी गर्छौँ। ओपन युनिभर्सिटी खुला विश्वविद्यालयले अफर गर्ने विभिन्न प्रोग्राम्स, त्यो पनि एडमिसन्सको हिसाबबाट संसारकै सबभन्दा ठुलो ओपन युनिभर्सिटी इग्नु र इग्नुबाट सम्बन्धन प्राप्त आइसिए र आइसिएका विभिन्न कोर्सेस। नेपालका दुई ठुला विश्वविद्यालयहरू टियु र केयुद्वारा समकक्षता प्राप्त छ आइसिएका विभिन्न कोर्सेस। हामी शिक्षाको कुराकानी गरिरहेछौँ र ओपन युनिभर्सिटी खुला विश्वविद्यालयबाट कसरी फाइदा लिन सकिन्छ भनेर हामीले कुराकानी गर्छौँ र आज मसँग स्टुडियोमा कसरी फाइदा लिन सकिन्छ त भनेर बताइदिन पद्मा केसी, पद्मा म्याम हुनुहुन्छ स्टुडियोमा, उहाँ associate director of academics ICA। दुईटा माध्यमबाट यहाँले आफ्नो क्वेसन्स क्वेरिज हामीलाई पठाइदिन मिल्यो। एउटा एसएमएसबाट मोबाइलको मेसेज बक्समा जानुहोस्, अब टाइप गर्नुहोस् DSS space दिनुहोस्, आफ्नो क्वेसन के हो टाइप गर्नुहोस्, स्पेस दिनुहोस्, आफ्नो पुरा नाम पुरा ठेगाना टाइप गरेर यसलाई 33001मा 33001मा सेन्ड गरिदिनुहोस्। एउटा तरिका। अर्को चाहिँ अझ सजिलो तरिका, रेडियो कान्तिपुरको फेसबुक पेजबाट, रेडियो कान्तिपुरबाटै यो प्रोग्राम अडियो लाइभ भइरहेछ, तपाईँले प्रोग्राम सुन्दै फेसबुकमा र आफ्नो क्वेसन्सहरू कमेन्ट गर्न पनि मिल्यो र मसम्म आइपुग्छ, म म्यामलाई सोध्छु। म्याम अर्को एउटा क्वेसन छ, यसलाई सञ्जीव महतोले पठाउनु भएको, ल पढ्न चाहन्छु म, हाल कोरियामा छु, पढ्न मिल्छ भनेर सोध्नु भएको छ। ल कानुन
ल चाहिँ हाम्रोमा अफरमा छैन यहाँ चाहिँ। अब इग्नोमा मेबी हुनसक्छ, त्यो म अलिकति डाउट भएँ होइन, तर इनिसियली अब आइसिएबाट चाहिँ अफरमा छैन।
हुन त 1600 कोर्सेस छ इग्नुमा।
त्यो इन फ्युचर त हुन सक्ला। हजुर हजुर हजुर, 16 भन्दा नि अहिले त 158 कि कति छ कोर्सेसहरू, अलमोस्ट त्यति छ होइन।
ए हजुर,
सो इन फ्युचर चाहिँ हुनसक्छ होइन, तर अहिले चाहिँ इनिसियली अफरमा छैन त्यो लको प्रोग्राम्स।
ओके। त्यसबाहेक सञ्जीवजीले यदि कुनै माइन्ड चेन्ज गर्नुभयो भने अरू प्रोग्राम्सहरू त छँदै नै छ।
गर्नुभयो भने चाहिँ नि डेफिनेटली ब्याचलर्स मास्टर्स
त्यसको लागि 4445540मा अफिस आवरभित्र तपाईँले टेलिफोन गर्नुभयो भने थाहा पाइहाल्नुहुन्छ। अर्को क्वेसन म्याम, आरती फुयाल चापागाईले हामीलाई के सोध्नु भएको छ भने, यहाँबाट गरेको एमबिएको मान्यता नेपालमा अनि अब्रोडमा छ त?
डेफिनेटली छ। नेपालमा चाहिँ हाम्रो टियु र केयुबाट नै इक्विभ्यालेन्स छ, जुन हजुरले पनि अघि भनिराख्नु भएको छ होइन, र इन्टरनेसनली नै भ्यालिड छ यसको डिग्री, वर्ल्ड वाइड नै कुनै डाउट नै भएन।
हजुर, त्यसमा कुनै डाउट नै भएन होइन? ओके, यदि प्लान माइन्ड मेकअप गरिराख्नु भएको छ भने आरतीजी एडमिसन्स लिने राइट टाइम हो यो।
हजुर जनवरी 2019को लागि अहिले भइरहेछ।
जनवरी 19 को लागि एडमिसन्स खुला छ। दसैँको पेस्की यतातिर पनि गर्दा मिल्छ। अर्को क्वेसन छ, रञ्जित झाले हामीलाई के सोध्नु भएको छ भने ब्याचलर म्यानेजमेन्टको कुन कुन कोर्सेसहरू छन् आइसिएमा भनेर सोध्नु भएको छ।
ब्याचलर्समा म्यानेजमेन्टमा
हजुर,
चाहिँ हाम्रो अहिले बिकम प्रोग्राम मात्र अफरमा छ होइन, जुन चाहिँ नि 3 इयर्सको कोर्स हो मिनिमम, र म्याक्सिमम् 6 इयर्ससम्म लगाएर उहाँले कम्प्लिट गर्न सक्नुहुन्छ।
अब यो विभिन्न खालको क्वेसन आउँछ म्याम, यो क्वेसन नराखे पनि हुन्थ्यो तर मलाई रमाइलो लागेर राख्दैछु।
हजुर,
सुदिल यादवले के सोध्नु भएको छ भने इङ्ग्लिस कसरी सुधार्ने होला, इङ्ग्लिस धेरै कमजोर छ भनेर सोध्नु भएको छ। हुन त हामी यसमा त डिल गर्दैनौँ।
त्यसको लागि चाहिँ हजुर डिल त गर्दैन, तर उहाँलाई एउटा सजेसन भनेको कस्तो भन्दाखेरि उहाँ अब लिटरेट नै हुनुहुन्छ पक्कै होइन, पढ्न सक्नुहुन्छ, लेख्न सक्नुहुन्छ भने एउटा त अब कलेजमा गएर कुनै प्रोग्राम जोइन गरेर टिचरहरूसँग इन्टरेक्सन गरेर अथवा आफ्नो साथीभाइसँग इन्टरेक्सन गरेर पनि त्यो सुधार्न सकिन्छ। तर एउटा बेस्ट मेरो एउटा एक्सपिरियन्स अब मैले भन्दाखेरि चाहिँ practice makes a man perfect भन्छ होइन। सो इङ्ग्लिस सुधार्ने हो भने तपाईँ आफ्नो अर्गनाइजेसनमा कोहीसँग काम गर्दै हुनुहुन्छ, घरको फ्यामिली मेम्बरसँग काम गर्दै हुनुहुन्छ भने try to speak in English होइन।
हजुर,
त्यो भयो भने तपाईँको ह्याबिट बन्छ, प्र्याक्टिस बढ्दै गएपछि तपाईँको इङ्ग्लिस पनि आफै त्यसमा फ्लुएन्सी आउँदै जान्छ।
कति राम्रो, डिल नगर्ने भए पनि यहाँले सजिलोसँग उहाँलाई बताइदिनु भयो।
हजुर,
बुनु राईले भोजपुरबाट हामीलाई एसएमएस पठाउनु भएको छ। हुन त उहाँले एमपिए प्रोग्राम छ भनेर सोध्नु भएको छ, हामी कहाँ एमबिए प्रोग्राम छ, पब्लिक एडमिनिस्ट्रेसन छ म्याम?
पब्लिक एडमिनिस्ट्रेसन सोध्नुभयो होला उहाँले, त्यो चाहिँ अहिले चाहिँ हामीसँग छैन, तर पछि चाहिँ हुनसक्छ, त्यसको लागि त्यो हुनसक्छ।
ओके,
अहिले इनिसियली चाहिँ नि पब्लिक एडमिनिस्ट्रेसन चाहिँ छैन भनौँ।
अर्को दुईवटा क्वेसन्स पनि हामीले खुब पाउँछौँ, एउटा पिएचडी प्रोग्रामको लागि र अर्को स्कुल ड्रपआउट्स वा स्कुल कुनै कारणले छोडेकोले पढ्न सक्छु कि सक्दिनँ भनेर पनि क्वेसन्सहरू आउँछ म्याम, दुइटैमा आन्सर गरिदिनु पर्यो।
हजुर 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 हजुर, स्कुलिङको चाहिँ अब आफ्टर स्कुलिङ चाहिँ छैन यहाँ होइन, आफ्टर +2 मात्रै छ एउटा चाहिँ ब्याचलर्स गर्ने। तर स्कुलिङ नगर्नु भएकोहरूलाई पनि अथवा स्कुलिङ गरेर छोड्नु भएकोहरूलाई पनि एउटा अर्को के छ भन्दाखेरि बिपिपी भन्ने प्रोग्राम छ हामी कहाँ है। त्यसलाई चाहिँ हामी ब्याचलर प्रिपेरेटरी प्रोग्राम भन्छौँ, जसले चाहिँ ब्याचलरको लागि प्रिपेयर गर्ने एउटा प्रोग्राम हो। त्यो चाहिँ 6 मन्थ्सको कोर्स हो, ब्रिज कोर्स जस्तै हो त्यो होइन। सो त्यो 6 मन्थ्सको इग्नोको कोर्स गरिसकेपछि कुनै पनि स्टुडेन्टले फर्दर ब्याचलर्स इग्नोको, फर्दर मास्टर्स इग्नोको पढ्न सक्नुभयो। र त्यसको लागि चाहिँ नि उहाँको क्राइटेरिया भनेको उहाँ लिटरेट हुनु पऱ्यो, लेख्न र पढ्न सक्नु पऱ्यो र 18 इयर्स मिनिमम क्रस गरेको हुन सक्नु पऱ्यो। त्यो भएपछि उहाँले त्यो 6 मन्थ्सको ब्रिज कोर्स गरिसकेपछि फर्दर इग्नोकै स्टडीहरू पढ्दै जान पाउनुहुन्छ।
सुस्मिता बिसुङ्खेले हामीलाई एसएमएसबाट के सोध्नु भएको छ भने मोरङबाट, मोरङ पथरीबाट बिबिएस प्रोग्राम छ होला?
बिबिएस छैन, बिकम छ हाम्रो म्यानेजमेन्टमा।
बिकम छ र अहिले त बिकमको ट्र्याक्सन पनि एकदमै राम्रो छ भनेर अफ एयरमा कुराकानी गरिराख्नु भएको थियो म्याम, किन?
हजुर हजुर हो। त्यो यस्तो हो, बिकम एक त म्यानेजमेन्ट प्रोग्राम भयो होइन। अब हामीले अघि पनि भनिरहेको थियो, म्यानेजमेन्ट प्रोग्राम भन्ने बित्तिकै तपाईँको कुनै पनि फिल्डमा गएर काम लाग्ने प्रोग्राम हो होइन। तपाईँ अब जस्तो कि अब हस्पिटल एरियामा हुनुहुन्छ, इन्जिनियरिङ हुनुहुन्छ होइन, जहाँ पनि गएपछि तपाईँलाई एउटा म्यानेजमेन्टको फिल हुन्छ कि। सो म्यानेजमेन्ट भन्ने बित्तिकै not even by become मात्रै, इभन मास्टर्समा पनि हाम्रो एमबिएस एमबिए भनेको जुन म्यानेजमेन्टको सब्जेक्ट्सहरू छ त्यो चाहिँ हरेक ठाउँमा पनि काम लाग्ने भएको भएर not even become, BBS बिबिएहरू सबै जुन म्यानेजमेन्टसँग रिलेटेड प्रोग्राम्सहरू छ त्यो चाहिँ नि अब सबै सेक्टरमा काम लाग्ने भएको भएर त्यसलाई अब राम्रै प्रोग्राममा मानिन्छ भनौँ न।
अझ स्पेसलाइजेसनको लागि त बिकमले अकाउन्टिङ यो सबमा एकदमै हेल्प गर्छ होइन?
हजुर, अकाउन्ट्सहरू, फाइनान्सहरू हुन्छ होइन, त्यसले चाहिँ नि अब स्पेसलाइज जो पढ्नेहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ अब स्पेसल सेक्टरतिर पनि लिएर जान्छ कि।
हो, ओके, सो कसैले काम पनि गरिराख्नु भएको छ भने झनै हेल्पफुल हुने भयो होइन?
हजुर हजुर, side by side practical knowledge पनि हुन्छ।
ओके, अर्जुन राज जोशीले हामीलाई अर्को एउटा क्वेसन सोध्नु भएको छ म्याम। उहाँ अहिले कोरियामा हुनुहुन्छ र उहाँ के लेख्नुहुन्छ भने फेसबुकमा छोड्नुभयो हामीलाई, मैले ब्याचलर म्यानेजमेन्ट गर्दा गर्दै कोरिया आएँ, अब मैले अब्रोडबाट ब्याचलर्स पुरा गर्न सक्छु कि सक्दिनँ भनेर उहाँले सोध्नु भएको छ।
हाम्रो यहीँको स्टुडेन्ट हुनुहुन्छ उहाँ?
ब्याचलर्स मेबी रेगुलर कुनै कलेजमा गर्दा गर्दै उहाँ जानुभयो, अब मैले के गर्न सक्छु भन्ने कुरा हो।
ए ओके, त्यस्तो छ भने त उहाँले अब हामीलाई कन्ट्याक्ट गरेर हाम्रैबाट एडमिसन लिएर होइन, अब त्यहाँ जुन ठाउँमा हुनुहुन्छ त्यहाँ इग्नोको कुनै नियरेस्ट स्टडी सेन्टरहरू छ भने एक्जाम्सहरू त्यहाँबाट दिन पाउनुभयो होइन। सो उहाँले कन्टिन्यू गर्न डेफिनेटली सक्नुहुन्छ। अब रेगुलरबाट गर्नुभएको थियो र छोड्नु भएको छ भने डिस्टेन्स लर्निङ तपाईँहरूकै लागि हो होइन। तपाईँले अब म जब गर्दा गर्दै मैले छोडेँ भन्नु परेन, तपाईँले त्यो कन्टिन्यू गर्न सक्नुहुन्छ। सो फर that एकचोटि हामीलाई कन्ट्याक्ट गर्नुभयो अथवा मेल गर्नुभयो भने पनि हामीले गाइड गर्छ, तर गर्न चाहिँ तपाईँले पक्कै मिल्छ, त्यसमा विदाउट एनी डाउट।
एउटा त फ्रेस स्टार्ट गर्न मिल्यो होइन, अर्को क्रेडिट ट्रान्सफर जस्तो केही हुन्छ?
हजुर, फ्रेस स्टार्ट गर्न मिल्छ। क्रेडिट ट्रान्सफर छ, त्यसको लागि युनिभर्सिटीले पनि कुन कुन युनिभर्सिटीलाई दिएको छ कतिपय, त्यसको लागि चाहिँ कस्तो छ भन्दा उहाँले पहिला एडमिसनै गर्नुपर्ने हुन्छ। एडमिसन गरिसकेपछि हामीले क्रेडिट ट्रान्सफरको फर्म अप्लाई गर्छौँ होइन। अब युनिभर्सिटीले त्यसमा दियो भने उहाँलाई त्यो सब्जेक्ट्सहरू एक्जाम्ट हुन्छ, भएन भने चाहिँ उहाँले फर्स्ट इयरदेखि नै पढ्दै जानुपर्ने हुन्छ।
भनेको टाइम नै कम हुनसक्छ कि एक्जाम मात्रै दिनु नपर्ने हुन्छ,
अप्लाई प्रोभिजन चाहिँ छ। एक्जामहरू सब्जेक्ट्सहरू सर्टेन सब्जेक्ट्स पढ्नु नपर्ने हुन्छ त्यस्तो।
पढ्नु नपर्ने हुन्छ, किनभने उहाँले पहिले पढिसक्नु भएको छ भन्ने हिसाबबाट।
हजुर हो, हजुर।
ओके, यहाँहरू आइसिए दूर शिक्षा रेडियो कान्तिपुरमा सुनिराख्नु भएको छ र क्वेसन्सहरू जुन आइरहेछन् पछिल्लो समयमा अलिकति प्रेसर बढ्यो यहाँ, त्यो हिसाबबाट यहाँहरूको क्वेसन्सहरू म लिउँ। प्रजन पौडेलले वा प्रजन पौडेलले हामीलाई के सोध्नु भएको छ भने मास्टर्सको कुनै प्रोग्राम छ?
मास्टर्सको डेफिनेटली हामीसँग चारवटा प्रोग्राम छ। एउटा एमबिए प्रोग्राम छ, एउटा masters of arts in English जसलाई हामी एमइजी भन्छौँ त्यो छ, र masters in computer application MCA program छ, र travel in tourism management, masters in travel and tourism management, यो चारवटा प्रोग्राम चाहिँ मास्टर्समा हामीले अफर गरिरहेछौँ अहिले।
ओके, तपाईँलाई मनपर्ने कुनै पनि एउटा प्रोग्राम लिएर पढ्न लेख्न अगाडि बढ्न मिल्यो।
हजुर हजुर
म्याम, यो लको प्रोग्राम्सहरूमा पनि एकदम धेरै यहाँ क्वेरिजहरू आइरहेछ।
हजुर
जस्तै मोहन ढकालले नै हामीलाई एलएलएम मास्टर्स गर्न मिल्छ, म हेटौँडामा छु, इन्ट्रेस्टेड पर्सन हो भनेर यसरी लेखिराख्नु भएको छ।
हजुर हजुर हजुर। जुन मैले अघि पनि भनेँ, हजुरले अघि एउटा क्वेसन गर्नुभएको थियो, अहिले इनिसियली चाहिँ आइसिएबाट अफरमा छैन, तर इग्नोबाट मेबी हुनसक्छ अफरमा। उहाँले एकचोटि हाम्रो साइट पनि, इग्नोको साइट हेर्नुभयो पनि हुन्छ, अथवा हाम्रो अफिस आवरमा कन्ट्याक्ट गर्नुभयो भने हामीले अब अझै डिटेलमा साइट हेरेर उहाँलाई गाइड गरिदिन सक्छौँ।
त्यसो भए यसो गरौँ न म्याम, हामीसँग आइसिएमा अहिले भएको प्रोग्राम्सहरू खर्र एकपल्ट भनिदिउँ, त्यसले गर्दाखेरि एक खालको क्ल्यारिटी पनि आउँछ।
हजुर हजुर, डेफिनेटली। ब्याचलर्समा अब लोवेस्टदेखि स्टार्ट गरेँ, एउटा बिपिपी प्रोग्राम छ, अघि मैले चाहिँ एकजनालाई गाइड पनि गरेको थिएँ, ब्याचलर्स प्रिपेरेटरी प्रोग्राम 6 मन्थ्सको, तर यो चाहिँ यसले चाहिँ इक्विभ्यालेन्स चाहिँ कहीँ पनि छैन है।
हजुर,
र ब्याचलर्समा अरू प्रोग्रामहरू जुन इक्विभ्यालेन्स छ ब्याचलर्स र मास्टर्समा, ब्याचलर्समा बिए प्रोग्राम छ, बिकम प्रोग्राम छ, बिसिए कम्प्युटर एप्लिकेसन र बिटिएस टुरिज्म स्टडिज भनेर छ। र त्यस्तै गरी मास्टर्समा अर्को चारवटा program, MTTM tourism management, computer application, MCA, masters of arts in English MEG र MBA masters in business administration, यो चारवटा प्रोग्राम चाहिँ अफरमा। सो इन टोटल अहिले इनिसियली आइसिएले अफर गरिरहेको भनेको 9वटा सब्जेक्ट छ।
ओके, यहाँले थाहा पाइहाल्नुभयो। र यो सबैमा एडमिसन्स लिनको लागि 4445540 4445540मा यहाँले अफिस आवरभित्र टेलिफोन गर्न मिल्यो वा ica.edu.np गएर पनि जानकारी लिन मिल्यो। म्याम, एउटा के पनि क्लियर गरिदिउँ भने हामी कहिलेबाट क्लोज हुँदैछौँ दसैँको लागि?
हामी दसैँको लागि चाहिँ घटस्थापना अक्टोबर 10देखि क्लोज हुँदैछौँ, जुन वेडनेसडे नै पर्छ, र पूर्णिमाको दिन भोलिपल्ट अक्टोबर 24सम्म, अक्टोबर 10 टु अक्टोबर 24 हामी क्लोज छौँ, र 25देखि चाहिँ we are open again.
हजुर, भनेको त्यो टाइममा आएर एडमिसन्स लिन मिल्यो।
हजुर हजुर, आफ्टर 25 उहाँले गर्दा भयो, अथवा होइन म गरिहाल्छु, म बाहिर जाँदैछु के कामले होइन, अब दसैँ तिहार छ काठमाडौँमा बस्दैन, अब बाहिर गयो भने बाहिरबाट म अब आउट अफ कन्ट्री पनि जान सक्छु भनेर त्यसो सोच्नु भएको छ भने 9 तारिकसम्म त हामी ओपन नै छौँ।
हजुर,
सो त्यस्तो छ भने 9 तारिकसम्म आएर एडमिसन गर्दा पनि हुन्छ, एक दिन अगाडिसम्म।
घटस्थापनाको एक दिन अगाडिसम्म सजिलो गरी।
हजुर हजुर, धेरै धेरै धन्यवाद।
म्याम thank you, आज स्टुडियोमा आइदिनु भयो, यहाँसँग कुराकानी भयो। उहाँ हुनुहुन्थ्यो Padma KC, associate director of academics ICA। यहाँले आज आइसिए दूर शिक्षा यतिन्जेल देशभित्रबाट र संसारभरिबाट सुनिदिनु भयो। यहाँहरू सबैलाई धन्यवाद।